विषयको अनुकूलतामा जुन सुख दुःखको अनुभव हुन्छ, त्यो सुख दुःखको अनुभवकर्ता पनि अहंकार मात्र हो, आत्मा होइन। आत्माले सुख दुःखको अनुभव गर्दैन। म सुखी म दुखी भन्ने अभिव्यक्ति पनि अहंकार मात्रको अभिव्यक्ति हो। व्यवहारिक जगतमा जति पनि अनुभव अभिव्यक्तिहरू आउँदछन् ती सम्पूर्ण अहंकारकै फलबाट उत्पन्न हुन्छन् भन्ने कुरो बुझियो। त अगाडि विचार आउँदछ प्रेमको आत्मार्थता। आत्मार्थत्वेन हि प्रेयान्
आत्मार्थत्वेन हि प्रेयान्
विषयो न स्वतः प्रियः
विषयो न स्वतः प्रियः।
स्वत एव हि सर्वेषाम्
स्वत एव हि सर्वेषाम्
आत्मा प्रियतमो यतः
आत्मा प्रियतमो यतः।
तत आत्मा सदानन्दो
तत आत्मा सदानन्दो
नास्य दुःखं कदाचन।
नास्य दुःखं कदाचन।
यत् सुषुप्तौ निर्विषय
यत्सुषुप्तौ निर्विषय
आत्मानन्दोऽनुभूयते।
आत्मानन्दोऽनुभूयते।
श्रुतिप्रत्यक्षमैतिह्यम्
श्रुतिप्रत्यक्षमैतिह्य
ऐतिह्यं सम्म गर्नु ल। श्रुतिप्रत्यक्षमैतिह्यम्
श्रुतिप्रत्यक्षमैतिह्यम्
अनुमानञ्च जागृति।
अनुमानं च जागृति।
अब मायाको कुरो आयो। माया के हो भन्ने विचारमा आयो। अव्यक्तनाम्नि परमेश शक्तिः
अव्यक्तनाम्नि परमेश शक्तिः
अनाद्य विद्या त्रिगुणात्मिका परा
अनाद्यविद्या त्रिगुणात्मिका परा।
कार्यानुमेया सुधियैव माया
कार्यानुमेया सुधियैव माया
यया जगत् सर्वमिदं प्रसूयते।
यया जगत् सर्वमिदं प्रसूयते।
सन्नाप्यसन्नाप्युभयात्मिका नो
सन्नाप्यसन्नाप्युभयात्मिका नो
भिन्नाप्यभिन्नाप्युभयात्मिका नो
भिन्नाप्यभिन्नाप्युभयात्मिका नो।
साङ्गाप्यनङ्गाप्युभयात्मिका नो
साङ्गाप्यनङ्गाप्युभयात्मिका नो।
महाद्भुता निर्वचनीयरूपा।
महाद्भुता निर्वचनीयरूपा।
शुद्धाद्वयब्रह्मविबोधनास्या
शुद्धाद्वय ब्रह्म विबोधनाशा
सर्पभ्रमो रज्जुविवेकतो यथा।
सर्पभ्रमोरज्जुविवेकतो यथा।
रजस्तमसत्त्वमिति प्रसिद्धा
रजस्तमसत्त्वमिति प्रसिद्धा।
गुणास्तदीया प्रथितैः स्वकार्यैः।
गुणास्तदीया प्रथितैः स्वकार्यैः।
रजस्तमसत्त्वमिति प्रसिद्धा
रजस्तमसत्त्वमिति प्रसिद्धा।
गुणास्तदीया प्रथितैः स्वकार्यैः।
गुणास्तदीया प्रथितैः स्वकार्यैः।
सबै सुख दुःख अहंकारबाट हुँदैछ, तर अहंकारबाट पनि किन सुख दुःखको अनुभव कामना इत्यादि भयो त भन्दा खासमा अहंकारको त कुनै स्वरूप छैन।
प्रत्येक जीव आत्मोन्मुख हुन चाहँदैछ, सुखतर्फ बढ्न चाहँदैछ। यहाँ अब सुख भन्दाखेरि आनन्द भन्ने बुझ्ने हो। यहाँ के भन्दै हुनुहुन्छ भने भाइ, आत्मा भएकैले गर्दा तिमीलाई सुखप्रति आनन्दप्रति प्रेम भएको हो। किनभने सुख अनन्त हुन्छ। वास्तविक सुख जो हो त्यसलाई भूमा भनेको छ छान्दोग्य उपनिषदले। जो भूमा हो, जो अनन्त हो, त्यो मात्र सुख हो। यो वै भूमा तत्सुखम न च अल्पे सुखम अस्ति। तर अहंकारले अल्प अल्पमा नि, अल्प माने थोरै, क्षणिक, एकदेशीय, विकारयुक्त वस्तुमा नै यो मेरो सुखको हेतु हो, यसलाई भेट्दा यो पाउँदा म सुखी हुन्छु भन्छ। अहंकार चाहिँ झुक्किन्छ। तर सुख वास्तवमा कहाँ छ? आत्मामा नै छ है। विषयाणाम आत्मार्थत्वे हि आत्मार्थत्वेन हि प्रेयान विषयो न स्वतः प्रियः। विषय आफैमा प्रिय लागेको होइन तिमीलाई, हो, आत्मार्थताले गर्दा तिमी खासमा खोज्न हिँडेको चाहिँ, चाहेको चाहिँ तिमीलाई अपार शान्ति हो, अपार सुख हो। त्यस कारणले भनियो नि, एउटा जडियाले जाँड खाएको पनि वास्तवमा आनन्द खोजेको हो। हो, एउटा ठुलो अन्तर्राष्ट्रिय अपराधीले आपराधिक घटना घटाएको पनि वास्तवमा उसले केही उपलब्धि र सुख नै खोजेको हो। जीव निरन्तर सुखको खोजीमा छ। यसमा सबैको सम्मति छ नि, चार्वाकदेखि लिएर शङ्कराचार्यसम्म जीवले सुख खोजेको हो भन्नेमा विमति छ त? हो, म चाहिँ जहिले रुन चाहन्छु भन्ने दर्शन कोही छ? कुनै पनि दर्शनले के भन्छ भने जीवलाई चाहिएको के छ? सुख छ, आनन्द छ। झगडा केमा छ भन्दा प्रक्रियामा छ, बाटामा छ। सुख चाहिएको हो, चार्वाकले पित्वा पित्वा भनिदिए होइन। अब कसैले ध्यान गर भन्लान्, कसैले जप गर भन्लान्, कसैले पूजा गर भन्लान्, कसैले गीता पढ भन्लान्। तर वस्तुतः सुख अपार सच्चित सुख सागरेस्मिन् लीने परे ब्रह्मणि यस्य चेतः। अपार सच्चित सुख सागर चाहिँ आत्मा हो है भाइ हो। आत्मालाई नजान्दा जीव के हुन्छ? विषयान्तर भएर अहंकार झुकिन्छ अनि ए यो मोबाइल नै मेरो सुखको कारण हो, ए यो व्यक्ति नै मेरो सुखको कारण हो भन्ने जस्तो लाग्छ। भरे के को त्यसबाट सुख हुने? सुख खोज्न गएको एउटा उखान छ नेपालीमा होइन, सुख खोज्न गएको दुखी भएर फर्किन्छ। त्यस कारणले गर्दा आत्मा भएकाले गर्दा नै तिमीलाई के भएको हो? विषय पनि प्रिय लागेको हो। सुखी हुनको लागि आत्मै चाहिए, विषय चाहिँदैन। विषय रहित अवस्थामा पनि तिमी सुखी हुन्छौ। स्वत एव हि सर्वेषाम आत्मा प्रियतमो यतः। तिम्रो वास्तविक प्रियतम चाहिँ आत्मा हो। त्यस कारणले वेदले आत्मालाई जान, सुन, बुझ, पढ, खोज। तिम्रो वास्तविक सुखको स्रोत चाहिँ के हो त? आत्मा। आत्मा भएर नै सबै थोक छ। आत्मै नहुनु हो भनेदेखि केही पनि छैन। र गुरुजी मङ्गलदासजीले मङ्गल सूक्तिमा 1000को दृष्टान्त दिनुभयो। एक छ भने पछाडि एउटा शून्य थप्यो 10 हुन्छ, अर्को शून्य थप्यो 100 हुन्छ, अर्को शून्य थप्यो 1000 हुन्छ। तिनवटा शून्य भनेको क्या हो? शरीर, संसार र व्यवहार हो। एक झिकिदेऊ, तिनवटा शून्यको केही महत्त्व छ?
हो, आत्मालाई झिकिदेऊ, आत्मा चाहिँ छैन, शरीर पनि छ, संसार व्यवहार चल्छ। हो, म अहंकारले शरीर संसार र व्यवहार भोग गर्दैछ, त्यसमा आफ्नो क्रियाकलाप घटाउँदैछ भनेपछि त्यसमा पनि प्रधान चाहिँ आत्मा नै हो। यद्यपि आत्मा अहिले के छ? अप्रकट छ, अज्ञेय छ। के छ? अज्ञेय छ, अप्रकट छ। ऊ अज्ञेय अप्रकट हुँदा पनि तिम्रो लक्ष्य चाहिँ आत्मा नै हो नि। तिमी कुनै चिज दिएर अगाउँदैनौ। जस्तै यहाँ उदाहरण दियो, तत आत्मा सदानन्दो नास्य दुःखम कदाचन। त्यस कारणले गर्दा आत्मा सदानन्द हो, सदा सधैँ निरन्तर आनन्दको आनन्द स्वभाव कसको हो? आत्माको हो। आनन्द आत्मा वेदले भन्छ। आत्माको स्वभाव के हो? आनन्द हो। आनन्द कस्तो हो भन्दा लोकमा जुन सुख दुःख भन्छौँ तद्भिन्न हो आनन्द। आनन्दमा स्थिरता रहन्छ, एकत्व रहन्छ, यसमा कहिल्यै पनि दुःखको उत्पत्ति हुँदैन हो। निर्विषय पनि आनन्द हुन्छ। उदाहरण दिनुभयो, यत् सुषुप्तौ निर्विषय आत्मानन्दोनुभूयते। तिमी सुतार घोर निद्रामा परेको बेला हो, तिमीले भर्खर लिएर आएको मोबाइल तिमीसँग हुँदैन, सुतिरहेको बेला नि भर्खर बनाएको नयाँ घरमा छु कि कहाँ छु त्यो पनि थाहा हुँदैन हो। तिमीलाई एकदम मन परेको मान्छे पनि तिमीसँग हुँदैन निदाउँदा, बिउजिँदा एकछिन मात्रै हुने हो। तिमीलाई मन परेका खानेकुराहरू, तिम्रा पैसाहरू केही हुन्छ सुसुप्तिमा? घोर निद्रामा तिमीसँग केही हुन्छ? केही चिजबिज हुँदैन, कुनै विषय तिमीसँग, देहाभिमान पनि हुँदैन घोर निद्रामा। र पनि तिमीलाई के भएको हुन्छ? तिमी बिउजेपछि आहा कस्तो आनन्द आयो आज। न तिमीसँग गाडी थियो, न घर थियो, न तिम्रो नाम पनि थाहा थिएन त्यतिखेर, के थिएन, तर आनन्द आयो हो। सुसुप्तिको उदाहरण दिनुभयो, तर आनन्द आयो। विषय चाहिँदो रहेछ। आँखा हेरेपछि चाहिँ मलाई त्यो नभई हुँदैन, उसलाई ऊ नभई हुँदैन भन्नु यी सबै भ्रमहरू हुन् भाइ, ती बुझ न। एक बटुको दाल पिएर घोर निद्रामा जाँदा संसारै नहुँदा पनि तिमीलाई के थियो? तिमी बिहान उठ्दाखेरि अघि राति पहिरो आएर काठमाडौँ सबै आधी डुबो अरे हो, मान्छे हाहाकार भएर उ गरे अरे भन्दा पनि तिमीलाई के थियो? आनन्दै थियो। बिउजेपछि दुःख भयो। विषयको सम्पर्कमा आउँदा, आँखाले हेर्दा, शरीर देख्दा हो, पृथ्वी आदि द्रव्यको साक्षात्कार गर्दा तिमीलाई के भयो? दुःख भयो। यदि आत्मा निर्विषय नभएको भए सुषुप्तिपछि तिमीलाई आनन्दको अनुभूति हुँदैन। र यसले के सिद्ध भयो भन्दा आत्मा नै वस्तुतः आनन्द हो, तिमीले खोजेको आत्मा हो। झुकेर तिमी फेरि बिउजेपछि विषयको पछि कुदिहाल्छौ। र जो झुकिँदैनन् ती ज्ञानीहरू जहिले आँखा बन्द गर्छन् र 18 घण्टा ध्यान गर्छन्। र अघि सामान्य मान्छेलाई निद्रा दिएको किन भगवानले भन्दा यसले आत्मालाई जान्न सजिलो होस् भनेर। मूर्खभन्दा मूर्ख व्यक्ति पनि निदाउँछ नि त हो, निदाउँदा विषय चाहिँदैन। यसले निदाउँदा जुन सुख प्राप्त गर्दैछ, ज्ञानीहरू जागृतमै त्यो ज्ञानद्वारा समाधिद्वारा उक्त आनन्दलाई प्राप्त गर्छन् र बिना जगतप्रति बिना मतलब भएर उनीहरू भ्रमण गर्दछ। कुरो हो रहेछ हो, विषय चाहिँदो रहेछ त सुख हुनलाई। आत्मा निर्विषय हो। यसका लागि सबै प्रमाणहरू छन्। श्रुति प्रत्यक्षम ऐतिह्य अनुमानम च जागृति हो। तिमीलाई सुषुप्तिमा जुन सुख भयो, तिमी सुतेर मस्त निदाइरहेको छौ, भर्खर ल्याएको मोटरसाइकल ल्याएर ढाडमा राखिदियो, तेरो बाइक हो भनेर।
प्रत्यक्ष ऐतिह्य भनेको प्रत्यक्ष ऐतिह्य।
प्रत्यक्षम ऐतिह्यम उच्च विच्छेद गर्दा चाहिँ श्रुति प्रत्यक्षम ऐतिह्यम भन्ने श्लोक पढ्दा अन्वय गर्दा चाहिँ प्रत्यक्षम ऐतिह्यम अनुमानम भन्ने हो। मस्त निदाइरहेको छ रुसिस होइन, ल्याएर टिभी ल्याएर ढाडमाथि राखिदियो भने कस्तो हुन्छ हो? अथवा कोही मिल्ने मान्छे आएर ढाडमा बसिदियो भने पनि उता जा फ्याँकिदिइहाल्छ। किन भन्दाखेरि त्यो सुसुप्तिको आनन्दसँग कसैको पनि लेभल मिल्दैन, त्यतिको आनन्द कुनै चिजले दिँदै दिँदैन। दिन्छ जे कुरो पनि उता जा भनिदिइहाल्छ उसले। भन्छ आशिषलाई सोध यो कुरो, उसलाई धेरै अनुभव छ।
गाली गर्छ, मलाई गाली गर्छ।
गाली गर्छ, खेद्छ हो। केही विषय चाहियो त्यहाँ, कुनै मान्छे चाहियो हो।
सबैभन्दा राम्रो मान्छेलाई।
त्यस कारणले गर्दा हेर, जम्मा जम्मी सुसुप्तिमा त्यस्तो छ भने बोधमा कस्तो सुख होला सोच त। तिमी 100% जब बोधमा उपलब्ध हुन्छौ, तिम्रा सारा सुख दुःखको स्थितिहरू हटेर जान्छ। तिमी जब निर्विषय बन्छौ, काम क्रोधहरू अन्त्य हुन्छ, त्यतिखेर कस्तो खालको मजा आउला, कुन लेभलको मजा आउला त्यो आत्मिक मजा। जब सुत्ता त्यस्तो मजा आइरहेछ, बुझ्यौ नि? हो, त्यो चाहिँ आत्माको हो है। र आध्यात्मिक बन्नु, आत्मालाई जान्नु भनेको चाहिँ वास्तविक अन्तिम सुख। अन्तिम सुख माने अब सुखको त्योभन्दा अर्को स्रोत छैन, त्यो मात्र तिम्रो सुखको हो भन्ने विषयमा श्रुति वेदले पनि त्यसै भन्छ। श्रुतिले पनि आत्मा बारे द्रष्टव्यो श्रोतव्यो मन्तव्यो निध्यासितव्यश्च आत्मानं विद्धि अयम आत्मा ब्रह्म इत्यादि मन्त्रहरूले के भन्छन्? आत्मा नै तिम्रो केन्द्र हो है भन्छन्। श्रुतिले त्यही भन्छ, प्रत्यक्षले त्यही भन्यो। सुतिरहेको मान्छेले सबै कुरोलाई नकार दियो। प्रत्यक्ष देखिएको कुरो हो नि यो त, लाटोले पनि बुझ्छ नि। सुत्ता जो मजा थियो सुसुप्तिमा, त्यो अन्य खिर सुतिरहेको मान्छेलाई लगेर मुखमा खिर हालिदियो भनेदेखि के गर्छ? फ्याँकिदिन्छ नि भाँडा। प्रत्यक्षमा पनि त्यो देखियो। ऐतिह्य इतिहासले पनि त्यो देखाएको छ कि इतिहासमा पनि बडे बडे ज्ञानी साधु ध्यानी महापुरुषहरूले चाहिँ के गरे, आत्माका लागि आत्मार्थे पृथ्वीम त्यजेत भनेर लेखे। आत्माका लागि केटा हो, पृथ्वीलाई लातले हानिदिँदा हुन्छ, फुटबल खेल्दै हो पृथ्वीको, आत्मा ठिक हो। किनभने बिउजिँदा अहङ्कारका लागि मात्रै संसार छ। तिमी भएको, तिमी माने अहङ्कार, अहङ्कारको उपस्थितिमा मात्रै जगत उपलब्ध छ भाइ। अहङ्कार नहुँदा जगत कहाँ छ? छँदै छैन नि। हो त निद्रामा लागेको हो कि म छु, मेरा साथीहरू छन्। हो, बाह्य जगत त तिमीलाई अज्ञान अवस्थामा निद्रामा लागेको हो। इतिहासले पनि त्यो देखायो नि, बडे बडे ज्ञानीहरूले के गरे त आत्माका लागि सिङ्गो भारतवर्षकै राजाहरूले पनि, पृथ्वीकै राजाहरू भन्ने कथाहरू आउँछ पुराणमा, सिङ्गो पृथ्वीलाई जसले भोग गर्दै थिए उनीहरूले पनि आत्माका लागि के गर्दै, आत्माको आनन्दभन्दा चाहिँ सिँगै पृथ्वी पनि होइन रहेछ भन्ने बुझेर लातले दिएर हिँडिदिइहाल्यो। आत्माको प्रधानता त्यहाँ आएर हो, हो कि होइन? बुद्धादि शङ्कराचार्य आदिदेखि लिएर पछिल्लो समयमा श्री देवचन्द्रजी, श्री प्राणनाथजीसम्म आइपुग्दाखेरि बुद्ध पुरुषहरूले के गरे, आत्माका लागि घर बार प्रपञ्च सत्ता लोक सबै त्यागे। आत्मा मुख्य हो। तिमी ससानो अलिकति रुपियाँमा नअल्मल्याउ न, खर्बौँ कमाउन चाहौ। आत्माको मूल्य थुप्रो छ। आत्मा 50 रुपियाँमा आउँछ, कति रुपियाँ पर्छ आत्मालाई?
मोटै छ।
कति रुपियाँमा आउला आत्मा किन्दा नि? हो, त्यस्तो चिज चाहिँ तिमीले पाउन सक्छौ नि त, सम्भावना त्यो छ। अनि 2-4 हजारमा तिमी अल्मलिन्छौ, 2-4 हजारमा बिक्छौ हो। कसैले 10 लाख दिन्छु एउटा आँखो दे भन्यो भने दिन सक्छौ? आँखा झिकेर नि दिन्छौ? एउटा आँखा त तिमी 10 लाखमा दिँदैनौ भने, एउटा किडनी they नि त 50 लाख दिन्छु भन कसैले, दिन्छौ? अनि म गरिब भएँ पैसा छैन भनेर किन चिन्ता गरेको? तिमी त करोडपति रहेछौ।
$1 million.
$1 million होइन? तिमीले आफूले आफूलाई म कमजोर गरिब सम्झेको, करोडौँ अरबौँको मान्छे त तिमी हिँडिरहेको छौ हो। एउटा हात काटेर they they भन्दा दिन्छौ? कति लाखमा? त्यस कारणले गर्दा इतिहास प्रमाण छ, अनुमानले पनि त्यही बुझियो। इतिहास ऐतिह्यम अनुमानम, अनुमान प्रमाणले पनि त्यही बुझियो हो। अनुमानले कसरी बुझ्यो? जब सुसुप्तिमा पनि उसले पदार्थलाई नकार्दैछ भने पक्कै पनि त्यहाँ उसले केही कुरो भेटेको छ हो। धुवाँ देख्दा अग्निको अनुमान गरे जस्तो सुसुप्तिको व्यक्तिले पदार्थलाई नकार्दा पक्कै यसले आत्मा भेटो, अथवा त्यो आनन्द आत्मिक हो, अथवा त्यो आनन्द विषयभन्दा भिन्न हो भन्ने अनुमान भयो। नत्र उसले दिनभरि लगाएर लिएर आएको सामान पनि निदाएपछि अस्वीकार गर्छ हो। दिनभरि लिएर आएको मान्छेले पनि निदाएको बेला बोलायो भने अस्वीकार गर्छ। अनुमानले पनि सिद्ध भयो। इत्यादि सम्पूर्ण प्रमाणले के सिद्ध भयो भने, हेर हामीले खोजेको खुसी सानातिनामा रमाएको पनि वास्तवमा आत्मा भएकैले हो। आत्मा नभएको भए कुनै पनि चिजबाट तिमीलाई खुसी मिल्ने थिएन। तर तिमी हामी झुक्क्यौँ कि यतिमै खुसी हुनु चाहिँ झुक्किनु हो। र मूल आनन्द भनेको कहाँ छ? आत्मज्ञानमा छ। त्यस कारणले सनातन धर्मको मूल शिक्षा, श्रुतिको मूल शिक्षा नै के हो त? अपार सुख, अन्तिम सुख, आत्मिक सुख तिम्रो अधिकार हो। हो, तिमी झिरिमिटीमा अल्मलिने चिज तिमी होइनौ। तिमी कसको उत्तराधिकारी हौ? तिमी आत्माको, त्यो परब्रह्मको अविच्छिन्न उत्तराधिकारी हो जीव भन्छन् ज्ञानीहरू। के भन्छन्? त्यो परब्रह्म परमात्माको अविच्छिन्न उत्तराधिकारी हौ तिमी आत्मरूपमा। तिमीले आफूले आफूलाई गरिब, कमजोर, दुखी, दरिद्री, अभावयुक्त ठान्छौ, कम मूर्खता कुरो हो। तिमी त के रहेछौ? ब्रह्मको उत्तराधिकारी हौ भाइ। त्यो आफ्नो जिम्मेवारीलाई लिनको लागि अलिक योग्य बन न। हो, राजाको छोरो राजाको भोलि राजा हुनेछ, अनि न्याङ गर्छ, बाटा आउँदो कुद्छ, हो, एउटा हाफपेन्ट लाएर झुल्टुङ बुल्टुङ गर्दै केटासँग एउटा हातमा चुरोट लिएर हिँड्छ भने त्यस्तो मान्छेलाई जनताले भोलि राजा मान्छ? त राजाको उत्तराधिकारी भएपछि त्यस्तै ज्ञान हुनु पर्यो, त्यस्तै बुद्धि हुनु पर्यो, पर्यो कि परेन? हो, त त्यस्तै तिमी ब्रह्मको उत्तराधिकारी हौ। त तिम्रो चरित्र हालत कस्तो छ हेर न। न्याङ न्याङ गरेर के केमा तिमी झगडा गरिरहेछौ, किचिर किचिर गरिरहेछौ। ब्रह्मको उत्तराधिकारी, आफ्नो सत्तालाई बुझ, बुझ्यौ? प्रत्येक जीवमा त्यो सम्भावना छ। आफूलाई कमजोर, असहाय, असक्षम नसम्झ भनेको स्पष्ट के रहेछ त रुसी शक्ति के हुनु पर्दो रहेछ त? हो, ल, त्यस कारणले सबैको केन्द्र के हो? आत्मा। आत्मा भएर नै सबै थोक, एक भएर नै अरू शून्यको, एक आत्माले गर्दा नै सारा चराचर जगत, अस्तित्व, पिण्ड, ब्रह्माण्ड। आत्मै नहुनु भने केही छैन।
त्यस कारणले आत्मोन्मुख बनौँ र आत्मज्ञानको लागि जीवले यता भणी दुख्यो, यता भयो भनेर जहिले क्याङ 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 गरो, रोयो, किचकिच गरो, काम केही छैन, भात खायो सुतो गर्दा हुन्छ? त्यस्तो जीव ब्रह्मको उत्तराधिकारी हुन्छ? सानो चिजमा बाजिरहेछ, रोइरहेछ, अहङ्कारले ग्रस्त छ, स्वाभाविक कर्महरू गर्न सकेको छैन, त्यस्तो जीव हुन्छ उत्तराधिकारी? त्यो त वज्र जस्तो हुनु पर्यो, त्यो त वज्र जस्तो कठोर पनि हुनु पर्यो, नौनी जस्तो नरम पनि हुनु पर्यो। ऊ झुक्न पनि सक्छ, ऊ उठ्न पनि सक्छ। हो, फेरि यो झुक्दै नझुक्ने नेपालको छोरो भने जस्तो फेरि एकजना हाम्रो एकजना दाजु हुनुहुन्थ्यो, सोमे भाँचिन्छ तर निहुरिँदैन भन्ने उनको स्टेटमेन्ट थियो। उनको स्टेटमेन्ट ए उसको त सोमनाथ दाई हुनुहुन्थ्यो एकजना, तर निहुरिँदैन। ए हाम्रो पनि सोम छ, सोम त बिचरा झुक्छ, ऊ त मान्छे विनम्र छ हो, त्यस्तो होइन, त्यो आत्माको उत्तराधिकारी बन्न सक्दैन। बुझ्यौ? आजको वाक्य के बुझ्यो त? जीव म ब्रह्मको उत्तराधिकारी हो। कस्तो हुनुपर्छ त? अब एउटा देशको उत्तराधिकारी बन्न, एउटा संसारमा एउटा कम्पनीको उत्तराधिकारी बन्न, होइन? 2 अर्बको कम्पनी छ, 2 अर्बको कम्पनीको मालिकको छोरो कस्तो हुनुपर्छ? 1000 कर्मचारी छन्, हो कि होइन? 10 जना सिए छन्, कतिवटा ब्याङ्कको लगानी छ, त्यतिलाई हेर्नको लागि त्यसको उत्तराधिकारी कुन योग्यताको चाहिन्छ भने यो सारा सृष्टि तिम्रो हो, सारा सृष्टि तिमीले सञ्चालन गर्दैछौ, त्यसको योग्यता तिमीमा हुनुपर्छ।